लगातार 6 महिनाभन्दा बढी समय आन्दोलनमा होमिएका मधेसवादी दलहरू यतिबेला पार्टीभित्र तथा अन्य पार्टीका बीच संयुक्त छलफलमा केन्द्रित भएका छन्। तराई मधेसमा मात्र आन्दोलन केन्द्रित गरेका उनीहरूले अब भने संविधानप्रति असन्तुष्ट रहेका आदिवासी जनजाति लगायतका शक्तिसँग सहकार्य गर्दै राजधानीसहित देशभर आन्दोलन अघि बढाउने गृह कार्य गरिरहेका हुन्।
अब मधेस केन्द्रित मात्र होइन आन्दोलन कि काठमाडौँ केन्द्रित, सिंहदरबार केन्द्रित, यो सरकारलाई डाइरेक्ट देखिने गरी हामीले अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने पक्षमा छौँ र यो सरकारलाई असहयोग गर्ने किसिमको आन्दोलन गर्छौँ। अब मधेस मात्रै तताएर काठमाडौँ तातिएन र यो सरकारलाई तातोको रात पनि लागेन। त्यो रात चाहिँ लाग्नको लागि हामी सिंहदरबारै छेउ पुग्नु पर्दो रहेछ र त्यसैको तयारीमा।
संविधानमा मधेसी आदिवासी जनजातिको अधिकार कटौती गरेको भन्दै उनीहरूले गत भदौ 1 गतेदेखि आम हडताल सुरु गरेका थिए। त्यसको 15 दिनपछि नाकाबन्दी सुरु भएको थियो, तर 6 महिनासम्म मधेस आन्दोलन चर्किए पनि सरकारसँग कुनै सहमति भएन। बरु आन्दोलनका क्रममा 50 भन्दा बढी आन्दोलनकारीको मृत्यु र सयौं घाइते तथा अङ्गभङ्ग हुन पुगे। वार्ता मार्फत माग सम्बोधन गर्नेतर्फ सरकार गम्भीर नभएको उनीहरूको बुझाइ छ। आन्दोलनका क्रममा सरकारले बनाएका वार्ता टोलीसँग करिब 36 पटकसम्म असफल वार्ता भयो, तर समस्या समाधान गर्न सरकार र ठूला दलका प्रमुख नेता तयार नभएको मधेसवादी दलको बुझाइ छ।
एउटा राजनीतिक षड्यन्त्र बनाउने नाममा एउटा कमल थापालाई मात्रै उभ्याइकन एउटा बनाए, त्यो पनि दिल्ली जानुभन्दा अगाडि। यदि त्यो षड्यन्त्र हो भने त्यो षड्यन्त्रमा ओली किन बस्दैनन्? त्यो षड्यन्त्रमा प्रचण्डजी किन बस्दैनन्? काङ्ग्रेसका व्यक्ति किन बस्दैनन्? यिनीहरू नबसिकन त्यो षड्यन्त्र काम लाग्छ? षड्यन्त्र बनाइसकेपछि वार्ता टोली आफै डिफङ्क गरे, वार्ता टोलीमा कहिले कुरा गरेनन्, कहिले बोलाएनन् र जुन बनाए त्यो एउटा हाथीको दाँत जसले चबाउन सक्दैन, त्यो कमल थापालाई उभ्याए। त्यसकारणले गर्दाखेरि सरकारले अहिले पनि वार्ताको पक्षमा छ।
मधेस आन्दोलनलाई अघि बढाउन 15 दल सम्मिलित संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, सङ्घीय गठबन्धन, प्रादेशिक मोर्चा, राष्ट्रिय जनआन्दोलन समिति लगायतका शक्तिहरू यतिबेला आगामी आन्दोलनको रूपरेखा बनाइरहेका छन्। अबको आन्दोलन सीमित क्षेत्रमा मात्र केन्द्रित नगरी राष्ट्रिय स्वरूपमा लैजाने उनीहरूको योजना छ।
आन्दोलन बाहेक अरू कुनै विकल्प छैन भन्ने कुरा हाम्रो ठहर भइसकेको छ र संयुक्त रूपमा अगाडि बढ्ने र आन्दोलन गर्ने, आन्दोलन बाहेक अन्य कुनै विकल्प छैन। त्यो आन्दोलन अब हुने आन्दोलन कुनै जातिका विरुद्धमा, कुनै भूगोलका विरुद्धमा नभइकन, कुनै समुदायका विरुद्धमा नभइकन, हुन पहिला पनि थिएन, तर बडो दुःखका साथ भन्नुपर्छ कि मिडियाले त्यो रूप दिन खोज्यो, राज्यले गराउन प्रयास गर्यो, तर त्यस्तो होइन। अब राज्यको या सरकारको विभेदकारी उत्पीडनकारी नीति र उत्पीडनकारी राज्यको चरित्र, राज्य शक्तिको चाहिँ नीतिका विरुद्ध यो सङ्घर्ष हुन्छ।
चीन भ्रमणमा जानु अघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई 11 बुँदे मागपत्र बुझाएर आन्दोलनरत मोर्चाले चैत मसान्तसम्मको अल्टिमेटम दिएका थिए। तर यो बीचमा दुवै पक्षबीच समस्या समाधानको पक्षमा पहल हुनुको साटो घोचपेच र आरोप प्रत्यारोप चलिरहेको छ। सरकार र मोर्चा आफ्नै अडानमा कायम रहँदा जारी सङ्कटको समाधानको बाटो खुल्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल, काठमाडौँ।